भनिन्छ, लोकतन्त्रको आधार नै जनताको प्रश्न र नेताको जवाफ हो। जनता मालिक हुन्, नेता तिनका प्रतिनिधि मात्र हुन्। त्यसैले लोकतन्त्रमा सबैभन्दा ठूलो कुरा सत्ता सञ्चालन गर्न चाहने वा सत्तामा रहेका व्यक्तिले जनताले उठाएका हरेक प्रश्नको स्पष्ट, तथ्यपूर्ण र सार्वजनिक रूपमा जवाफ दिनु हो। राजनीति र शासन सत्ताको इतिहासमा सामान्यतया प्रखर वक्तृत्व कला र ओजस्वी स्वरलाई शक्तिको प्रतीक मानिँदै आएको छ। तर इतिहासका विभिन्न कालखण्डमा यस्ता शासकहरू पनि उदाएका छन् जसले शब्दभन्दा बढी मौनतालाई महत्त्व दिएका छन्। उनीहरूले स्वरको गम्भीरता भन्दा शान्तिको गहिराईबाट शासन सञ्चालन गर्दै मौनतालाई नै आफ्नो शक्तिशाली रणनीतिक हतियार बनाएका छन्। यस्ता शासकहरूको मुख्य विशेषता कम बोल्नु र गहन चिन्तनपछि मात्र निर्णय लिँदै कार्यान्वयनमा लैजानु हो। उनीहरूका लागि शब्द केवल सञ्चारको माध्यम नभई एक रणनीतिक औजारका रूपमा रहन्थ्यो। भिडलाई उत्तेजित पार्ने भाषणबाजीमा अल्झिनुभन्दा उनीहरू पर्दा पछाडि बसेर गम्भीर योजना तर्जुमा गर्न र त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्न रुचाउँथे। उनीहरूको यो मौनता कमजोरी नभई उच्च आत्मविश्वास र आत्मसंयमको परिचायक मानिन्थ्यो। यही बाटोमा अहिले प्रधानमन्त्री बालेन्द्र शाह बालेन हिँडिरहेका छन्। निर्वाचन ताका प्रतिस्पर्धी उम्मेद्वार र प्रधानमन्त्रीका आकांक्षीसँगको डिबेट बहसदेखि नै बालेन आफ्नो मौनतालाई लिएर चर्चामा छन्। उनले झापामा कुनै सार्वजनिक सम्बोधन नै नगरी सबैभन्दा हेभीवेट उम्मेद्वार मानिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 50,000 मतान्तरले पाखा लगाइदिए। बालेनको यही विषयले नेताले घण्टौं बोल्नै पर्छ भन्ने मान्यतामाथि प्रश्न उठाइदिए अनि बालेन बोल्दैनन् भन्नेहरूले नै अहिले उनको मौनतालाई सबैभन्दा ठूलो शक्ति मान्न थालेका छन्। विश्व इतिहास हेर्ने हो भने राजनीतिक दर्शनमा मौन शासकका रूपमा चिनिने व्यक्तिहरूले शक्ति प्रदर्शनका लागि आवाजको सहारा लिएनन्। उनीहरूको शान्त स्वभावले विपक्षीहरूमाझ एक प्रकारको भय र कौतूहलता पैदा गर्ने गर्दथ्यो। जब शासक मौन रहन्छन् तब उसका आगामी कदमहरू पूर्वानुमान गर्न कठिन हुन्छ भन्ने सामरिक सिद्धान्तलाई उनीहरूले कुशलतापूर्वक प्रयोग गरेका थिए। मौनतामा रमाउने शासकहरूले सस्ता आश्वासनभन्दा ठोस परिणामलाई प्राथमिकता दिए। उनीहरूको बुझाइमा अत्यधिक वाचालताले मानिसको ऊर्जा क्षय गर्छ र निर्णय प्रक्रियामा विचलन ल्याउन सक्छ। त्यसैले उनीहरूले आफ्ना विचारहरूलाई सार्वजनिक बहसको विषय बनाउनुको सट्टा कार्य सम्पादन मार्फत नै आफ्नो प्रभाव पुष्टि गर्ने बाटो रोजे। नेतृत्वको वास्तविक सामर्थ्य आवाजको तीव्रतामा होइन, विचारको स्पष्टता र कार्यको दृढतामा लुकेको हुन्छ भन्ने तथ्यलाई उनीहरूले प्रमाणित गरिदिए। विश्व इतिहासलाई फर्केर हेर्दा प्रभावशाली शासकहरूले कम बोलेर वा मौन रहेरै राज्य सञ्चालनमा कठोर र दूरगामी निर्णयहरू कार्यान्वयन गरेका अनेकौं उदाहरणहरू छन्। विशेष गरी सङ्कटको समयमा वा आमूल परिवर्तनको खाँचो हुँदा व्यवहारिक नेताहरूले भाषणबाजी भन्दा प्रशासनिक संयन्त्रको परिचालनमा जोड दिएका छन्। रुसका पिटर द ग्रेटदेखि चीनको आधुनिक आर्थिक रूपान्तरणका संवाहक देङ सियाओपिङसम्म आइपुग्दा मौनताको शक्ति प्रष्ट देखिन्छ। सियाओपिङले बिरालो कालो होस् वा सेतो, यसले मुसो समात्नुपर्छ भन्ने दर्शन अघि सार्दै कम प्रचार र बढी नतिजाको नीति अख्तियार गरेका थिए। चिनिया नेता देङ सियाओपिङले अघि सारेको बिरालो कालो होस् वा सेतो, यसले मुसो समात्नुपर्छ भन्ने भनाई विश्व राजनीति र अर्थतन्त्रमा व्यवहारिक दर्शनको एक उत्कृष्ट नमुना मानिन्छ। यसको मूल मर्म विचारधारा वा प्रक्रिया भन्दा परिणाम र उपलब्धि प्रधान हुनुपर्छ भन्ने हो। वर्तमान नेपालको राजनीतिक र प्रशासनिक परिवेशमा यो दृष्टान्त झनै सान्दर्भिक देखिएको छ। नेपाली राजनीति लामो समयदेखि विभिन्न राजनीतिक वाद र विचारधारामा अल्झिएको देखिन्छ। लोकतन्त्र, समाजवाद वा अन्य कुनै पनि राजनीतिक व्यवस्था केवल साधन हुन्, साध्य होइनन्। जनताको मुख्य चाहना सुशासन, आर्थिक विकास र दैनिक जीवनमा आउने सकारात्मक परिवर्तन हो। यो दृष्टान्तको सन्दर्भमा सरकार कुन दल वा कुन विचारधाराको नेतृत्वमा छ भन्ने कुरा गौण रहन्छ। महत्त्वपूर्ण कुरा त्यस सरकारले मुलुकको आर्थिक सङ्कुचन हटाउन, भ्रष्टाचार नियन्त्रण गर्न र नागरिकलाई आधारभूत सुविधा पुर्याउन कस्तो भूमिका निर्वाह गर्छ भन्ने हो। राजनीतिक स्थिरता र समृद्धिको लक्ष्य प्राप्तिका लागि दलहरूले वैचारिक कट्टरता भन्दा माथि उठेर व्यवहारिक नीति अपनाउनु आजको आवश्यकता हो। नेपालको सार्वजनिक प्रशासनमा प्रक्रियामुखी पद्धति हावी हुनु एक मुख्य चुनौतीका रूपमा रहेको छ। कर्मचारीको नियुक्ति, सरुवा वा बढुवामा कुन पक्षको झुकाव छ वा कुन प्रक्रियाबाट आयो भन्ने भन्दा पनि उसले दिने सेवा प्रवाह कति प्रभावकारी छ भन्ने कुराले प्राथमिकता पाउनुपर्छ। प्रशासनिक निकायले फाइल घुमाउने र प्रक्रियामा अल्झिने परम्परालाई त्यागेर नतिजा निकाल्ने कार्यशैली अपनाउनु पर्ने देखिन्छ।
यदि प्रशासनिक संयन्त्रले जनताका समस्या समाधान गर्न र विकास निर्माणका कार्यलाई तीव्रता दिन सक्दैन भने त्यसको संरचनागत स्वरूप जतिसुकै आकर्षक भए पनि त्यसको सार्थकता रहँदैन। नेपालको सन्दर्भमा मुसो समात्नु भनेको गरिबी निवारण, पूर्वाधार विकास, सुशासन र नागरिक सन्तुष्टि प्राप्त गर्नु हो। राजनीतिक दल र कर्मचारी तन्त्रले कुन रङको बिरालो विचारधारा वा पद्धति प्रयोग गर्ने भन्ने बहस गर्नुभन्दा पनि कसरी छिटो र प्रभावकारी रूपमा जनअपेक्षा पूरा गर्ने भन्नेमा ध्यान केन्द्रित गर्नुपर्छ। जबसम्म राज्यका संयन्त्रहरू परिणाममुखी हुँदैनन् तबसम्म देशले समृद्धिको मार्ग समात्न कठिन देखिन्छ। तसर्थ नेपालको समग्र विकासका लागि व्यवहारिक र नतिजामुखी दृष्टिकोण नै वर्तमान समयको अपरिहार्य माग हो। त्यस्तै सिंगापुरको आधुनिक विकासका निर्माता ली कुआन युले पनि आफ्नो प्रारम्भिक शासनकालमा लोकतान्त्रिक बाचालता भन्दा अनुशासित कार्य सम्पादनलाई प्राथमिकता दिएका थिए। उनीहरूको शासन शैलीमा शब्दहरूको आडम्बर भन्दा कानुनको कार्यान्वयन र भौतिक प्रगति सर्वोपरि हुन्थ्यो। नेपालको इतिहासमा पनि पृथ्वीनारायण शाहको एकीकरण अभियान ताका होस् वा जङ्गबहादुर राणाको उदयका बेला रणनीतिक मौनता र आकस्मिक कार्य सम्पादनलाई सत्ता सञ्चालनको मुख्य कडी मानिन्थ्यो। तर पछिल्लो समय बहुदलीय प्रजातन्त्र र गणतन्त्रको आगमनसँगै राजनीतिमा चर्को भाषण र शब्द जालको संस्कृति हावी भयो। नेपाली जनतामा परम्परागत राजनीतिप्रति बढ्दो निराशा र वितृष्णाका बीच एउटा नयाँ धारको उदय भएको छ, जसले स्थापित बाचालतालाई चुनौती दिइरहेको छ। यसै धारको पछिल्लो र सशक्त उदाहरणका रूपमा प्रधानमन्त्री बालेनको कार्यशैलीलाई विश्लेषण गर्न थालिएको छ। बालेनले सार्वजनिक पद सम्हालेदेखि नै परम्परागत पत्रकार सम्मेलन, सञ्चार माध्यमसँगको अनावश्यक संवाद र लामा भाषणहरूलाई त्यागेका छन्। उनको यो शैलीलाई धेरैले मौन शासनको आधुनिक अभ्यासका रूपमा लिएका छन्। शाहको कार्यशैली परम्परागत राजनीतिक व्याकरण भन्दा भिन्न छ। उनी सार्वजनिक मञ्चहरूमा कम बोल्छन्, तर आफ्ना निर्णय र कार्य प्रगति सामाजिक सञ्जाल मार्फत सिधै जनतासम्म पुर्याउँछन्। उनको शासन पद्धतिमा कार्यक्षेत्रमा हुने सक्रियता र प्रशासनिक कडाई मुख्य देखिन्छ। राजनीतिक विश्लेषकहरूका अनुसार यो शैलीले एक प्रकारको प्राविधिक नेतृत्वको झल्को दिन्छ, जहाँ भावना भन्दा तथ्याङ्क र नतिजालाई सर्वोपरि मानिन्छ। परम्परागत दलका नेताहरूले सपना बाँड्ने र भाषण गर्ने शैली अपनाइरहँदा मौन तर आक्रामक कार्यशैलीले नयाँ पुस्ताको ध्यान खिचेको छ। इतिहास साक्षी छ कि धेरै बोल्ने शासकहरू सधैँ सफल हुँदैनन्। कतिपय अवस्थामा शासकको मौनताले उसको कार्य सम्पादनप्रतिको दृढता र गम्भीरतालाई झल्काउँछ। विश्व इतिहासका सफल प्रयोगहरू र नेपालमा हाल देखिएको यो नवीनतम शैलीले लोकतन्त्रमा नेतृत्वको नयाँ मानक स्थापित गर्न खोजेको देखिन्छ। जनताले अब भाषणको मिठास भन्दा पनि कार्यको ठोस नतिजा खोजिरहेको वर्तमान अवस्थामा मौन शासनको महत्व र सान्दर्भिकता झन बढेर गएको विश्लेषण गर्न थालिएको छ।